कोरोना खबर एभिन्युज पहलको यो विशेष प्रस्तुतिमा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे र हामी यतिखेर लागिरहेका छौँ यहाँहरूका समस्या सुनेर समस्या सम्बोधन गर्ने यो खबर क्रममा पछिल्लो 94औं दिनदेखि हामी लकडाउन सुरु भए यता लगातार रूपमा यहाँहरूका घरभित्रका समस्या समाधान गर्ने यो खबर क्रममा लागिरहेका छौँ। सामाजिक उत्तरदायित्व निर्वाह गर्ने पत्रकारिताको व्यावसायिक धर्ममा हामी छौँ र हाम्रा सहयोगी हातहरू यतिखेर यहाँहरूका समस्या सुनेर समस्या सम्बोधन गर्नका निमित्त घर घरमा आइरहनु भएको छ। घरभित्र बढ्दै गएको समस्या र घर बाहिरको यो महामारीलाई नियन्त्रण गर्नको लागि मानवीय हिसाबबाट संवेदनशील भएर यहाँहरू काम गरिरहनु भएको छ। यसका लागि हामी उच्च प्रशंसा गर्छौँ यहाँहरूको कार्यका निमित्त र सहयोगापेक्षीहरूले जसरी हामीलाई विश्वास गरेर सहयोगको अपेक्षा गर्नुभएको छ र उहाँहरूको अपेक्षाको गम्भीरता र समस्याको संवेदनशीलतालाई बुझेर हामी समस्या समाधानको पहलका निमित्त लागिरहेका छौँ। आदरणीय दर्शकवृन्द, आज पनि बिहानैबाट यहाँहरूले विभिन्न खालका समस्याहरू राख्नुभएका छ र ती समस्याहरूका हामीले विभिन्न रूपमा वर्गीकरण गर्ने गरेका छौँ। कसैको घरमा खाद्यान्न अभाव भइरहेको छ, कसैको घरमा ग्यास सकिएको छ, कसैलाई औषधि उपचारको खाँचो भएको छ, कसैले अहिले नै तुरुन्तै चेक जाँच गर्नुपर्ने अवस्थामा पुग्नुभएको छ, कसैलाई यतिखेर कहीँबाट आफ्ना निकै नजिकका व्यक्ति जो अप्ठ्यारोमा पर्नुभएको छ उहाँहरूको उद्धार गरेर ल्याइदिनु पर्ने र पुर्याउनु पर्ने अवस्था छ। ती सबै समस्यालाई सम्बोधन गर्नका निमित्त यहाँहरूका समस्याको गम्भीरता र संवेदनशीलतालाई बुझेर हाम्रा सहयोगी हातहरू मार्फत हामी यो अभियान मार्फत समस्या समाधानको पहलमा लागिरहेका छौँ। र यसै गरी यहाँहरूले आफूविरुद्ध भएका विभिन्न खालका हिंसाका घटना र आफूविरुद्ध भएका अत्याचार, शोषण, उत्पीडन, थिचोमिचो र विभेदका घटनालाई पनि लिएर हामीलाई सहयोगको अपेक्षा गरिरहनु भएको छ, न्यायका निमित्त पहल गरिदिन आग्रह गरिरहनु भएको छ। ती त्यस्ता विषयमा चाहिँ हाम्रा संवाददाताहरूले विशेष प्राथमिकतामा राखेर समस्याको गम्भीरतालाई बुझ्ने प्रयास गरिरहनु भएको छ र हामी एकपछि अर्को गर्दै यी समस्याहरू हाम्रा दर्शकको माझ राख्दै जानेछौँ र हामी स्पष्ट रूपमा भनिरहेका छौँ, हामी कुनै न्याय दिने निकाय होइनौँ, तर हामी अन्यायमा पर्न नदिने आधिकारिक निकाय भने हौँ। त्यसकारण आवाजविहीनहरूको आवाज बनेर बुलन्द गर्नेछौँ र यहाँहरूका समस्यालाई राखेर समस्या समाधानको पहलका निमित्त निरन्तर लागिरहनेछौँ। दर्शकवृन्द, यहाँहरूले आज बिहान राख्नुभएका र हिजो राख्नुभएका समस्या अधिकांश समस्या समाधान भइसकेका छन्। आज बिहानबाट राख्नुभएका समस्या समाधान गर्नका निमित्त आज दिनभरि जस्तो हाम्रा सहयोगी हातहरू व्यस्त रहनुभएको छ र आज दिउँसोको कार्यक्रममा यहाँहरूले हामीलाई प्रत्यक्ष जोडिएर आफ्ना समस्या राखिसकेपछि ती समस्याको गम्भीरतालाई बुझेर हामीले समस्या समाधानको पहलमा तत्कालका लागि उद्धारका निमित्त पनि हाम्रा सहयोगी हातहरूलाई त्यहाँ जानको लागि आग्रह गरेका छौँ। यसै सिलसिलामा भक्तपुर ताथलीबाट सीता थापालाई उहाँले आफ्नो समस्या राख्नुभएको थियो। उहाँको घरमा खाद्यान्न सकिएको कुरा गर्नुभएको थियो, ग्यास सकिएको कुरा गर्नुभएको थियो। यो समस्या समाधान गर्नका निमित्त हामीले प्रत्यक्ष रूपमा कृष्ण प्रणामी समाजका भोला दाहाललाई जोडिएर समस्या समाधानका निमित्त उहाँलाई आग्रह गरेका छौँ र उहाँले मुटुको औषधि खाइरहनु भएको रहेछ, उच्च रक्तचापको औषधि खाइरहनु भएको रहेछ, कोलेस्ट्रोलको औषधि खाइरहनु भएको रहेछ, तर अहिले आर्थिक अभावका कारणले उच्च रक्तचापको औषधि खान नसकेको गुनासो गरिसकेपछि हामीले तत्कालै ताराबहादुर राणाभाटसँग पनि समन्वय गरेका छौँ र उहाँले यतिखेर हामीलाई खबर गर्नुभएको छ सीता थापाको समस्या बुझेर अहिले तत्काललाई केही दिनको निमित्त औषधि आजै दिइहाल्ने र त्यस पछाडि उहाँलाई थप चेक जाँच गरेर अस्पताल लगेर थप उपचारको व्यवस्था गर्नका निमित्त ताराबहादुर राणाभाट लागिरहेको खबर मलाई उहाँले गर्नुभएको छ। त्यसै गरी ललितपुर हात्तीवनबाट मेनुका बस्नेतले टेलिफोन गर्नुभएको थियो। उहाँको एक वर्षको बच्चालाई खुवाउने लिटोको पिठो छैन, घरमा खाद्यान्न अभाव भएको छ र उहाँहरू भोकभोकै रहेको अवस्था हामीलाई जानकारी पाइसकेपछि हामीले कृष्ण प्रणामी समाजका राष्ट्रिय अध्यक्ष श्याम केसीलाई टेलिफोन गऱ्यौँ प्रत्यक्षमा र उहाँले तत्काल त्यहाँ समस्या समाधान गरिसक्नु भएको छ। मेनुका बस्नेतको घरमा खाद्यान्न पुगिसकेको छ, एक वर्षको बच्चालाई लिटोको पिठो पुर्याइसकेको छ। यस्तै यहाँहरूले गर्नुभएको अपेक्षा अनुसार समस्या समाधानको पहलमा हाम्रा सहयोगी हातहरू जुटिरहनु भएको छ। र दर्शकवृन्द, हाम्रो अभियान यतिखेर निभेको चुलो बाल्ने अभियान, औषधि खान नपाएका बिरामीलाई औषधि खुवाउने अभियान, सुत्केरीलाई पौष्टिक आहार खुवाउने अभियान, शिशुलाई दुध र लिटोको पिठो पुर्याउने अभियान र त्यसै गरी जीवन मरणको दोसाँधमा बसिरहेका र उपचार खर्च अभावका कारणले तडपिरहेका व्यक्ति र बिरामीहरूलाई हाम्रो अभियानमा जोडिएर उहाँहरूले सहयोगको अपेक्षा गर्नुभएको छ। र त्यसै सिलसिलामा मेट्रो अस्पताल महाराजगञ्जमा उपचार गराइरहनुभएका सिवान श्रेष्ठको उपचार खर्चका निमित्त उहाँहरूलाई तपाईँहरूले सहयोग गरेर नयाँ जीवन दिनका निमित्त पनि थुप्रै थुप्रै सहयोगी हातहरू आइरहनु भएको छ। हामीसँग प्रत्यक्ष जोडिएर हामीसँग कुराकानी गरेर यहाँहरूले आफ्ना उहाँहरूले सहयोगी मनहरूले उहाँको जीवन बचाउनका लागि सहयोग गरिरहनु भएको छ र तपाईँहरूलाई हामी धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ, धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ।
सिवान श्रेष्ठको जीवन रक्षा हुनुपर्छ र जसरी पनि हामी यो अभियानलाई सफल बनाएर छाड्नेछौँ। यस्तै यहाँहरूका भएका अन्य समस्याहरू जुन गम्भीर छन्, समस्या समाधान नगर्दा झन् थप क्षति हुन्छ र तपाईँलाई अप्ठ्यारो परिरहेको छ, कठिनाइ परिरहेको छ भने हामीलाई सिधै भन्न सक्नुहुन्छ, टेलिफोन गरेर समस्या राख्न सक्नुहुन्छ। हामी ती समस्यालाई सम्बोधन गर्नका निमित्त यो खबरकर्मलाई निरन्तरता दिइरहनेछौँ, दिइरहेका छौँ। दर्शकवृन्द, अस्ति हामीलाई शम्भुबहादुर सत्यालले टेलिफोन गर्नुभएको थियो काठमाडौँ बुढानीलकण्ठबाट र उहाँले हामीलाई उहाँको 94 वर्षको आमा चितवनमा रहेको र त्यहाँबाट जसरी पनि ल्याउन पर्ने खालको अवस्था रहेको, त्यहाँ निकै कठिनाइ भइरहेको र 94 वर्षको आमा अहिले बारम्बार उहाँलाई म अन्तिम अवस्थामा छु र तेरो मुख देख्न पाइँदिनँ कि भन्ने चिन्ता छ बाबु भनेर टेलिफोन गर्ने गरेको खबर हामीलाई गरिसकेपछि शम्भुबहादुर सत्यालको आमालाई चितवनबाट उद्धार गरेर काठमाडौँ ल्याउनका निमित्त नेपाल अटो वर्कसप व्यवसायी सङ्घ हिजो चितवन जानुभयो र त्यहाँबाट उद्धार गरेर 94 वर्षको आमालाई काठमाडौँ ल्याइएको छ। नेपाल अटो वर्कसप व्यवसायी सङ्घका सहयोगी हातहरू रमेश तबलिया, माधव सुवेदी लगायतका व्यक्तिहरूले हिजो दिनभरि पानी परेको थियो काठमाडौँ उपत्यकामा, त्यसै गरी चितवनमा र बाटोमा पनि पानी परेको थियो र पटक पटक उहाँहरू काठमाडौँ चितवनको त्यो बाटोमा पहिरोबाट रोकिनु भएको छ। तैपनि उहाँहरूले जसरी सहयोग गर्नुभएको छ, यो सहयोगले एउटा उदाहरण प्रस्तुत गरेको छ र सहयोगी हातहरूलाई उहाँहरूलाई जसरी यहाँ हामीले देखिरहेका छौँ एउटा दृश्य, उहाँलाई सम्मान पनि भएको छ। त्यसै गरी अब उहाँहरूलाई कसरी उद्धार गरेर काठमाडौँ ल्याइयो, उहाँले गरेको काम एउटा सामान्य काम हो जस्तो लाग्न सक्छ, कोही व्यक्तिलाई लाग्न सक्न पनि सक्छ, तर वास्तवमा उहाँले जसरी काम गर्नुभएको छ, उहाँले जसरी एकजना वृद्ध आमाको उद्धारका निमित्त यतिखेर कोरोना सङ्क्रमणको अवस्था र जोखिममा पनि उहाँले जसरी काम गर्नुभएको छ, यो निकै सराहनीय काम छ। र त्यसै गरी उहाँले त्यसरी 94 वर्षको वृद्ध आमालाई आज बिहान 3 बजे, राति 3 बजे उहाँले काठमाडौँ ल्याइ पुर्याउनु भएको छ। र यस्तै गम्भीर अवस्थामा रहेका समस्या समाधान गर्नका निमित्त पनि हाम्रा सहयोगी हातहरू निरन्तर लागिरहनुहुनेछ र यस्ता खालका समस्या सुनेर समस्या समाधानको पहलका निमित्त हाम्रा सहयोगी हातहरू अहिले पनि तयारी अवस्थामा रहनुभएको खबर हामीलाई गर्नुभएको छ। दर्शकवृन्द, हिजो हामीलाई टोखा गैरी गाउँबाट रामबहादुर नेपालीको एउटा खबर आएको थियो। यस अगाडि पनि रामबहादुर नेपालीलाई हामीले हाम्रो अभियान मार्फत सहयोग गरेका थियौँ र उहाँलाई अहिले उहाँको मृगौला रोगको डायलिसिस गर्दा आज उहाँलाई करिब रु 3000 जति आवश्यक पर्ने र यो चाँजो पाँजो मिलाउन व्यवस्था गर्न नसकेको हामीले खबर पाइसकेपछि उहाँलाई रामबहादुर नेपालीलाई दीपक थापा हुनुहुन्छ, बालाजु गङ्गबु क्षेत्रमा रहेर सक्रिय रूपमा लकडाउनको पहिलो दिनबाटै सक्रियतापूर्वक अभियानमा लागिरहनुभएका दीपक थापाबाट आज बिहानै उहाँलाई रु 3000 सहयोग भएको छ र उहाँलाई औषधि उपचारको व्यवस्था गरिएको छ। त्यसै गरी हामीलाई थुप्रै थुप्रै सहयोगापेक्षीहरूले पनि विभिन्न माध्यमबाट आफ्ना समस्या राखिरहनु भएको छ र ती समस्या समाधान गर्नका लागि हाम्रा सहयोगी हातहरू पनि तयारी अवस्थामा रहनुभएको छ। र अब हामी भने यहाँहरूका टेलिफोन सुन्नेछौँ र टेलिफोनबाट आएका सहयोगी मनले दिनुभएका सहयोग, त्यसै गरी यहाँहरूले राख्नुभएको सहयोगको अपेक्षालाई तपाईँहरूका सहयोगका, तपाईँहरूका समस्याका गम्भीरता र संवेदनशीलतालाई बुझेर स्वाभिमानको सम्मान गर्दै यहाँहरूको समस्या समाधानका लागि अब हामी लागिरहेका छौँ। यतिखेर कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, म उहाँलाई स्वागत गर्छु। अस्मिता मैनाली हुनुहुन्छ, अस्मिता मैनालीजीलाई म स्वागत गर्छु। अस्मिताजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर अस्मिताजी, अस्मिताजी, हामी अस्मिता मैनाली टेलिफोन सम्पर्कमा रहेको खबर मैले प्राप्त गरेको छु, तर उहाँसँग कुराकानी हुन सकिरहेको छैन, मैले आवाज सुन्न सकिरहेको छैन। म पुनः प्रयास गर्छु। हजुर अस्मिताजी, अस्मिता मैनालीसँगको टेलिफोन सम्पर्क टुटेको छ, हामी उहाँसँग पुनः जोडिएर कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। अस्मिता मैनाली 13 वर्षको हुनुहुन्छ र उहाँलाई एक वर्षदेखि नै, उहाँ जन्मेको एक वर्षदेखि नै एउटा यस्तो रोग लागेको छ जसका कारणले गर्दाखेरि उहाँलाई प्रत्येक हप्ताको 2 पटक रगत फेर्नुपर्ने अवस्था छ। उहाँको आमाले आज हामीलाई दिउँसो टेलिफोन गर्नुभएको थियो र उहाँलाई प्रत्येक हप्ताको 2 पटक ए नेगेटिभ ब्लड रगत चाहिन्छ र उहाँहरूको आर्थिक अवस्थाका कारणले सक्दो पहल गर्नुभएको छ, प्रयास गर्नुभएको छ छोरीको उपचारका निमित्त। एकमात्र सन्तान अस्मिता मैनाली, दिल्ली माया मैनाली र इन्द्रप्रसाद मैनालीको एकमात्र सन्तान, उहाँलाई बचाउनको लागि उहाँहरूले दिल्ली माया मैनाली र इन्द्रप्रसाद मैनालीले धेरै धेरै दुःख गर्नुभएको छ र यो दुःख, यो कठिनाइ, यो परिस्थितिमा, यो अवस्थामा उहाँहरूले सहयोगसँग एउटा अपेक्षा गर्नुभएको छ अस्मिता मैनालीका निमित्त केही गर्न सकिन्छ कि भनेर। अस्मिताजी टेलिफोन सम्पर्कमा हुनुहुन्छ, म उहाँलाई स्वागत गर्छु। हजुर अस्मिताजी नमस्कार, कार्यक्रममा स्वागत छ।
हजुर हजुर सर नमस्कार।
नमस्कार, अस्मिता मैनाली बोलिरहनु भएको छ?
अस्मिता मैनालीको मम्मी हजुर सर म।
तपाईँ दिल्ली माया मैनाली भन्नुभएको थियो है।
दिल्ली माया मैनाली म मम्मी बोल्दैछु।
अहिले कुन ठाउँमा हुनुहुन्छ?
हजुर साँखुमा, हजुर साँखु सोलोमुटारमा।
साँखुमा बस्नुहुन्छ तपाईँहरू है?
हजुर सर।
ल, अनि अस्मिताजी बोल्न सक्नुहुन्छ? तपाईँसँग मेरो दिउँसो पनि कुरा भएको थियो। ल भन्नुहोस् त दिल्ली मायाजी, तपाईँहरूको अवस्था बुझ्दाखेरि गम्भीर लागेको छ हामीलाई, के छ अहिले अवस्था, के छ भन्नुहोस् त?
अहिले अवस्था हाम्रो बच्चाको एकदमै ब्लड अस्तिको हप्ता दिनुपर्ने ब्लड नपाएर एकदम यो बिचमा तनाव भएको थियो सर। आज यहीँ एकजना सरले हामीलाई ए नेगेटिभ ब्लडको यसरी कुरा राखिराखेका थियौँ। उहाँले आज गएर ब्लड ब्याङ्कमा गएर यहाँबाट इन्द्रेणीबाट गएर चाहिँ ब्लड के अरे डोनेसन गरेर आउनुभयो। अहिले ब्लड साँखुमा आइसकेको छ सुषमामा। अब फेरि हामीलाई तत्कालै ब्लड फेरि हप्तै दिनमा चाहिन्छ सर।
हजुर।
यही कुराले चाहिँ एकदम जटिल भएको। एक वर्षदेखि अहिले नानी 13 वर्षको छ। आज उसले पनि यहाँ बोल्न चाहिरहेको छ। भइसक्कै यो हजुरले भने जस्तै त्यो भाइबरबाट गर्न खोजेको, आफ्नो यहाँ भाइबर नभएकाले गर्दा कसै गर्दा कनेक्सन डाउनलोड भएन। अनि नभएपछि अहिले सिस्टरहरूले यो हामी फोनमै लगाइदिन्छौँ हजुरलाई भन्नुभएको थियो। अनि
ल अहिले अनि अब प्रत्येक हप्ताको दुई पटक तपाईँहरूले अस्मिता मैनाली जो अहिले 13 वर्षको हुनुहुन्छ होइन, उहाँलाई ए नेगेटिभ रगत दिनुपर्ने हुन्छ होइन?
महिनाको 4 चोटि पर्ने भएछ। नानी कस्तो छ भने एकदम हाइड्रार छ, वेट 50 केजी पुगेको छ, एकदम मेन्टेनले नै राखेको छ सर। 7 केजी उसको वेट हुँदादेखि हामीले दिएको सर। अनि भेल्लर पनि लग्यौँ। अब धेरै ठुलो खर्चको ऊ छ उला भनेकोले र नानीलाई अब त्यतिखेर आफ्नो परिवारको चाहिँ पहिलो केस यस्तो भएकोले गर्दा र आर्थिक अवस्था मैले हजुरलाई बिहानै भनिहालेँ सबै कुराको। अब त्यो बनम्यारोको कुरा गरेको छ नानीको, अब त्यो चाहिँ हामीबाट सम्भव नभने भएकाले अहिले जसोतसो यही एउटा मास्टर जागिरको उसले नानीलाई बचाउने काम भइरहेछ। त्यसमा पनि यो अहिले विषम परिस्थितिमा चाहिँ नानीको ब्लडै पाउने कुरा चाहिँ एकदमै गाह्रो भएकाले गर्दा।
तपाईँहरूलाई अहिले तपाईँको ए नेगेटिभ रगत अभाव भयो?
हजुर, ए नेगेटिभ अभाव भयो। अनि अब यो पछिसम्म नानीलाई यही केस भयो भने हामीले सर बचाउन धेरै गाह्रो पर्ने भएकोले गर्दाखेरि डोनरहरू हजुरहरूबाट कसै गर्दा यो माहौल यसबाट दिँदाखेरि चाहिँ हामीलाई अलिकति सहयोग मिल्थ्यो कि भन्ने पनि भएको थियो सर। त्यस ब्लड दिनुको साथसाथै औषधि एकदमै महँगो छ। हजुरहरूलाई भइसक्यो हामी औषधिको सबै बट्टाहरू कागजहरू प्रेसक्रिप्सन यी जम्मै पठाउने नै विचारमा थियौँ हजुरले भने अनुसारले। आज अब त्यो अनुसारले हामीसँग पठाउन सकेनौँ सर हामी त्यसरी। अनि अब भोलि ट्रान्सफ्युजनमा बरु त्यस्तो यताको माहौल छ भने बच्चालाई आएर हेर्न सक्नुहुन्छ। हामीलाई भोलि बिहान त्यहाँ 8, 8:30 9 बजीतिर बोलाउनु भएको छ। अनि नानी अब बोल्न अब देख्दा त नानी एक्टिभ छ सर, पैसैले उसैले गर्दा र अहिलेसम्म भगवान्को कृपाले गर्दा बचाउन अघि उहाँ सिस्टरहरूसँग बोली पनि नानी बोलिराखेको थियो। अनि अहिले पनि म सरसँग दोहोरा शब्द बोल्छु भनेर भनिराखेको छ।
हुन्छ, दिनुहोस् न अस्मिता बहिनीलाई दिनुहोस् त।
ल ल हुन्छ सर।
हेलो सर, नमस्ते।
हजुर अस्मिताजी नमस्कार, स्वागत छ कार्यक्रममा यहाँलाई। ल कस्तो छ अहिले, के गर्दै हुनुहुन्छ?
मलाई अब महिनामा 4 चोटि ब्लड दिनुपर्छ अनि त्यही माथि मेरो यो ए नेगेटिभ भन्ने ब्लड ग्रुप चाहिँ धेरै रियर छ अनि पाउन नै गाह्रो छ।
हजुर।
त्यही माथि अहिले लकडाउनमा धेरै नै दुःख छ। अनि अहिले चाहिँ आज चाहिँ एकजना अङ्कलले सहयोग गर्नुभएको छ, तर अब उहाँको एकचोटि झिकेपछि 3 महिनासम्म झिक्न मिल्दैन, अब अरू अभावै छ।
भनेपछि अहिले तपाईँलाई सबभन्दा ठुलो अभाव चाहिँ ए नेगेटिभ रगत जुन चाहिँ अलि धेरै पाइँदैन होइन, अनि त्यसकारण रगतको जोहो गर्नलाई नै समस्या छ होइन?
हजुर।
एउटा कुरा यो भयो। अहिले तपाईँको आमा दिल्ली माया मैनालीले पनि भनिरहनु भएको छ आर्थिक अभावको कुरो। मलाई एकैछिन अस्मिताजी है, ए नेगेटिभ रगतको सम्बन्धमा चाहिँ हामी हाम्रा दर्शकहरूलाई आग्रह गर्न चाहन्छौँ। अस्मिता मैनाली 13 वर्षको हुनुभयो र उहाँ चाहिँ 7 किलोको एक वर्षभन्दा पनि अगाडि 7 किलो उहाँको ओजन हुँदादेखि नै रगत चढाउनु पर्ने अवस्थाको सिर्जना भएको छ। यो एउटा गम्भीर खालको बिरामीका कारणले गर्दा तपाईँहरू कोही पनि कृपया तपाईँहरू उहाँलाई ए नेगेटिभ रगतको जोहो गरिदिन सक्नुहुन्छ भने तपाईँको शरीरमा ए नेगेटिभ रगत लाग्दछ भने अस्मिताजीको शरीरमा पनि ए नेगेटिभ रगतकै आवश्यकता छ। त्यसकारण तपाईँलाई सबै रगत चाहिँदैन, हामी अनावश्यक रगत बोकेर हिँडिरहेका छौँ शरीरमा। तपाईँले दान गर्न सक्नुहुन्छ, प्रत्येक 3-4 महिनामा तपाईँ रक्तदान गर्न सक्नुहुन्छ। त्यसो छ तपाईँसँग ए नेगेटिभ रगत छ भने तपाईँ कृपया अस्मिता मैनालीको आमा दिल्ली माया मैनालीलाई 9843 29 62 98मा टेलिफोन गरेर कृपया तपाईँहरूले उहाँलाई सहयोग गर्न सक्नुहुन्छ। 9843 29 62 98 उहाँको टेलिफोन नम्बर हो। 9843 29 62 98 दिल्ली माया मैनाली, उहाँहरू साँखुमा बस्नुहुन्छ, तपाईँले रगतको व्यवस्था गरिदिन सक्नुहुन्छ। अब यो समस्या लामो समय जाने छ, उहाँलाई प्रत्येक 4 दिन एक महिनामा 4 पटक रगत दिनुपर्नेछ नयाँ। कृपया म फेरि टेलिफोन नम्बर दोहोऱ्याउन चाहन्छु, 9843 29 62 98। तपाईँको ए नेगेटिभ रगत छ र हामी जो स्वस्थ व्यक्ति छौँ, जो वयस्क स्वस्थ व्यक्ति छौँ, उहाँहरूलाई हाम्रो शरीरमा प्रत्येक 3-3 महिनामा हामीले रगतको दान गर्न सक्छौँ। रक्तदान जीवनदान हो। त्यसकारण तपाईँसँग ए नेगेटिभ रगत छ र 3 महिनाभन्दा लामो समयदेखि दान गरिरहनु भएको छैन भने हामी अनावश्यक रगत बोकेर हिँडिरहेका छौँ। त्यसकारण यो अनावश्यक रगत जीवन दान दिनको लागि, अस्मिता मैनालीलाई बचाउनको लागि हामी सहयोग गर्न सक्छौँ। 9843 29 62 98 हो उहाँको टेलिफोन नम्बर। अस्मिताजी,
हजुर।
अब रगतको सम्बन्धमा हामीले हाम्रा सहयोगी हातहरूलाई, हाम्रा सहयोगी मनहरूलाई हामी आह्वान गर्छौँ। फेरि पनि सार्वजनिक रूपमा तपाईँको टेलिफोन नम्बर दिएका छौँ यहाँबाट, होइन?
हजुर।
तपाईँलाई रगतको जो हामी गर्ने प्रयास गर्छौँ र अन्य थुप्रै ठाउँमा पनि हामी पहल गर्नेछौँ, यति मात्रै होइन, हामी पहल गर्नेछौँ रगतको सम्बन्धमा। अनि अहिले अवस्था कस्तो छ, अरू के के छ, के के भन्न चाहनुहुन्छ अस्मिताजी, भन्नुहोस् त।
अरू त्यस्तो केही छैन। अनि मलाई अब 1 वर्ष 2 वर्ष भयो मेरो एपेन्डिक्सको पनि अपरेसन गरेको। अनि त्यतिखेर पनि मेरो अवस्था चाहिँ धेरै गम्भीरै थियो। अब रिस्कमै गरेको हो एपेन्डिक्सको अपरेसन पनि, ब्लड रोकिन सक्ने नसकिने त्यो ग्यारेन्टी नै थिएन। अनि डक्टरहरूले नि रिस्कमै गर्नुभएको थियो। अनि अहिले चाहिँ म यहाँ एभरग्रिनमा पढ्छु।
कति कति कहाँ कति कक्षामा पढ्नुहुन्छ यहाँ?
म अब 9मा।
9मा पढ्नुहुन्छ।
हजुर।
ल, अब मुख्य कुरा आत्मबल महत्त्वपूर्ण कुरा हो, सकारात्मक सोच महत्त्वपूर्ण कुरा हो। पटक्कै नआत्तिनु होला अस्मिताजी, होइन, पटक्कै नआत्तिनु होला, आत्तिनु भएको छैन, सक्रिय जीवन बाँच्नुहोस्। हाम्रो सबैको शुभेच्छा छ, सदिच्छा छ। 3 करोड नेपाली जनताले हेरिरहनु भएको छ, तपाईँको आवाज सुनिरहनु भएको छ। पटक्कै चिन्ता नगर्नुहोला। तपाईँलाई बचाउनको लागि तपाईँका आमा बुवाले जति गर्नुभएको थियो त्योभन्दा बढी अब हाम्रा सहयोगी मनहरू, सहयोगी हातहरू जुट्नुहुनेछ। तपाईँको आमा बुवालाई सहयोग हुनेछ, तपाईँलाई सहयोग हुनेछ। पटक्कै चिन्ता नगर्नुहोला, स्वस्थ रहनुहोस्, चिन्ता नगर्नुहोस् है त अस्मिताजी।
ए हस्, हजुरहरूलाई धेरै धेरै धन्यवाद।
ल, आमालाई दिनुहोस् त, एकैछिन कुराकानी गरौँ। हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। दिल्ली मायाजी,
हजुर सर, हजुर सर।
र तपाईँले अब अहिले चाहिँ अरू खर्च के हुन्छ, रगत बाहेक अरू के गर्नुपर्छ उहाँलाई?
रगत बाहेक सर औषधि धेरै महँगो छ उसको।
औषधि, ल औषधि खरिदका लागि आर्थिक सहयोगको अपेक्षा गर्नुभएको छ है। ल भन्नुहोस् त, औषधि कस्तो कस्तो? हजुर हजुर हजुर।
औषधि चाहिँ तपाईँको यो हामीले अब भेल्लोर जाँदा चाहिँ एक वर्ष यस्तो यसरी ल्याउँदै गर्थ्यौँ। अनि ल्याउँदाखेरि अहिले चाहिँ तपाईँको 2 महिना 3 महिनाभन्दा दिँदैन। अनि अहिले यहीँनिर हामीले मोडेलमा चाहिँ हामीले यो औषधि खरिद गरेको थियो। तपाईँको डेफ्रिजेट भन्ने औषधि खुवाउँथ्यौँ हामी। अहिले यो औषधि त्यहाँ त्यो पनि सर्टेज भएकाले गर्दाखेरि अर्को एउटा डेसिरक्स भन्ने औषधि खुवाएको छ। देशी फर्म म यहाँ बट्टा अगाडि राखेर बोल्दैछु।
ठिकै छ।
अनि
औषधिको नाम त हामीलाई खासै अहिले भन्नु आवश्यक भएन। मैले चाहिँ तपाईँहरूको प्रत्येक महिना कति जति खर्च लाग्छ औषधिमा?
5 बट्टाको हाम्रो कति महिनाको 15,000 जति लाग्छ सर।
5वटा महिना।
यो 15,000 जति होइन लाग्छ, 20 कति 2000 mg हामीले यसलाई नानीलाई खुवाउनु पर्ने हुन्छ बिहानको खाली पेटमा सिसाको गिलासमा।
महिनाको 15,000 जति, महिनाको 15,000 जति तपाईँलाई औषधि खर्च लाग्छ।
यो एक टाइम बेलुका बिहान खाने खाली पेटमा खाने औषधि, अनि बेलुकाको पनि छ।
ल अब हजुर हजुर हजुर।
अनि बिचबिचमा अहिलेको यो समयले गर्दा फेरोटिन लेभल हेर्न सकेको छैन सर। ब्लड ट्रान्सफ्युजन गर्यो उसलाई, गरेपछि यो आइरन डिपोजिट हुन्छ मुटुमा गएर, त्यो घटाउने मात्रै औषधि हो सर यो 15,000को चाहिँ। अहिले हामीले यो फेरोटिन
ल अहिले चाहिँ तपाईँहरूसँग औषधिको व्यवस्था गर्नुभएको छ होइन यो महिनालाई?
यो 15 गतेसम्मलाई पुग्ने औषधि छ सर।
ल हुन्छ दिल्ली मायाजी, अब अस्मिता मैनालीको लागि रगतको व्यवस्था गर्ने र तपाईँहरूलाई आर्थिक सहयोगका लागि अहिले आर्थिक अभाव बेहोरिरहनु भएको छ, यसका निमित्त हामीले गर्न सक्ने पहल यहाँहरूलाई गर्नेछौँ। र तपाईँको टेलिफोन नम्बर 9843 29 62 98 होइन त?
हजुर हो हो हो।
हुन्छ हुन्छ, तपाईँलाई टेलिफोन मार्फत पनि सहयोग आउन सक्छ।
अब
र तपाईँलाई अनावश्यक टेलिफोन आयो भने चाहिँ हामीलाई खबर गर्नुहोला, हामी आवश्यक कानुनी कारवाहीको लागि पहल गर्छौँ।
हजुर
तपाईँलाई अनावश्यक खालको तनाव दिने खालका टेलिफोनहरू आयो भने चाहिँ सहयोगका लागि चाहिँ आउन सक्छन् टेलिफोन पनि, र हामी पनि तपाईँलाई सहयोग गर्नेछौँ हाम्रो अभियान मार्फत है त।
हुन्छ सर, हुन्छ। अनि अब मैले चाहिँ हजुरहरूलाई एउटा रिक्वेस्ट गर्न खोजेको, अब भोलि पनि भाग्यले भगवान्को कृपाले एउटा ब्लड एउटा सरले डोनेसन गर्नुभयो, अहिले बेलुका ल्याएर यहाँ वास गरेर सर डाइरेक्ट ब्लड दिएर हुँदैन, केन्द्रीय ब्याङ्कमा मात्रै हुन्छ यसको वास गरेर अनि यहाँ ल्याउने गरेर छ। उसलाई पहिला पहिला चाहिँ पुरा समस्या हुन्थ्यो, अनि जेल फिल्टर युज गरेर चाहिँ इन्डियाबाट जेल फिल्टर ल्याएर त्यसरी दिएर हामीले अब एउटै सन्तान मैले भनिसकेँ हजुरलाई।
हजुर हजुर, हुन्छ, हस्। ल अब थप के समस्या हुन्छ हामी तपाईँसँग, तपाईँको टेलिफोन छ, के गर्न सकिन्छ हामी अभियान मार्फत तपाईँलाई परेका कठिनाइलाई समस्या समाधान गर्नका निमित्त हामी साझा पहल गर्नेछौँ, चिन्ता नगर्नु होला नि त है त डिलीमायाजी।
हजुर हजुर। अनि यतैपट्टि सरहरू हुनुहुन्छ भने चाहिँ भोलि आखिरी ट्रान्सफ्युजनको दिन थियो, आएर हेरेर नानीलाई फोटोसोटो पनि खिच्नुहुन्थ्यो भन्ने पनि थियो हामीलाई।
हुन्छ,
अनि।
हस् हस्, हुन्छ डिलीमायाजी, हामी तपाईँलाई भेट्नेछौँ, तपाईँको छोरीसँग पनि कुराकानी गर्नेछौँ, हाम्रा संवाददाताहरू जानुहुनेछ र तपाईँको समस्याको समाधान गर्नका निमित्त हामीले सक्दो पहल गर्नेछौँ। दर्शकवृन्द, यतिखेर कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। दुबईबाट विष्णु बेलबासे हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। विष्णु बेलबासे दुबईबाट। विष्णुजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्कार हजुरलाई पनि धन्यवाद।
नमस्कार विष्णुजीलाई भन्नुहोस् त, अहिले तपाईँ कहाँ हुनुहुन्छ, दुबईको कुन ठाउँमा हुनुहुन्छ, के छ यहाँको कुरा?
म दुबई बर दुबईमा अझ नजिकै। अनि सर मेरो समस्या भनेको 3 महिना भयो म रुममा बस्न लागेको होइन। अब कम्पनीले सेलेरी पनि दिएको छैन है। अनि एमबिसीमा फोन गरेको मेरो एकचोटि पनि एमबिसीले फोन उठाइदिएन। एमबिसीमा म धेरैचोटि फोन गरेँ होइन। अहिले त फोन आउँदाखेरि बिजी बिजी मात्रै हुन्छ, नम्बर बिजी मात्रै हुन्छ।
हजुर हजुर।
अनि तपाईँको फोन पनि गयो होइन, निर्मला थापा हाम्रो यो भिजा सकेको अनि भनेर निर्मला थापालाई कन्ट्याक्ट गर्नुहोस् भनेर उहाँको नम्बर पनि प्रकाशित गर्नुभयो होइन। अनि नेपाल जानको लागि भनेर उहाँहरूले अब नम्बर प्रकाशित गर्नुभयो, तर उहाँहरूको नम्बरमा कन्ट्याक्ट गर्दाखेरि हाम्रो नम्बर बिजी मात्रै भनिदिन्छ, नम्बर डाइरेक्ट फोन लाग्दैन हामीलाई।
ए तपाईँको अहिले कम्पनीले भिसा थपेन तपाईँको समस्या?
नै खास कम्पनीमा मेरो भिसा सकेको होइन, कम्पनीले अब अहिले सेलेरी दिएको छैन। कम्पनीले अब मेरो भिजा त अझै केही पेन्डिङ छ, बाँकी छ, तर कम्पनीले भनेको छ त अहिले यो समस्या नै काम छैन, 3 महिना भयो काम नभएको।
अनि तपाईँ काम गरिरहनु भएको छ?
म मार्च 28 गतेदेखि म रुममा बसेको होइन, कम्पनीले सेलेरी पनि दिएको छैन, अब खाना बस्न केही खर्च दिएको छैन कम्पनीले।
अनि कसरी खाइरहनु भएको छ, के त यहाँको अवस्था अहिले के छ?
अब समस्या धेरै छ सर। अब होइन, अब रुममा हल्का फुल्का साथीहरूले हेल्प गर्नुभयो होइन। अब सधैँ साथीहरूको पनि काम छैन, साथीहरू पनि त्यस्तै हुनुहुन्छ धेरै। अब कोहीको अब कोरोनापछि ड्युटी बोलाउँछु भनेर बस्नु कम्पनीले गरे, कोहीको सेप्टेम्बर ड्युटी हुन्छ भनेर कम्पनीले उहाँहरूलाई भनेछ।
तपाईँ मलाई एउटा कुरा भन्नु विष्णुजी, अहिले तपाईँलाई चाहिँ 3 महिनादेखि तपाईँ चाहिँ के तपाईँको कम्पनी बन्द भएको छ अथवा तपाईँलाई अहिले बेतलबी बिदामा राखिएको छ, के छ?
तर मलाई चाहिँ अहिले कम्पनीले बिदामा राखेछ, कम्पनीले भनेको छ अहिले त घर जा, अब हामीले सेप्टेम्बर 1 पछि अब तँलाई भयो भने तर अब काममा यहाँ भयो भने हामीले बोलाउँछौँ भनेको छ कम्पनीले। तर अब सेलेरी पनि दिएको छैन, केही पनि गरेको छैन कम्पनीले।
अब तपाईँ अहिले के चाहनुहुन्छ? कम्पनीसँग तलब लिएर नेपाल फर्कन चाहनुहुन्छ होइन?
हजुर, म नेपाल फर्कन चाहन्छु। अब यहाँ बसेर 3 महिना बिना तलब बसेको केही फाइदै छैन सर, हेर्नु दुःख पाइरहेको छु हेर्नुहोस्।
अनि तपाईँले
यहाँ रुमको रेन्ट तिर्नुपर्छ, म आफ्नो बस्न खान आफ्नो।
ल अब हजुर, अब यस्तै खालको समस्या हिजो पनि आएको थियो दुबईबाट, नेपाली राजदूतावास आबुधाबीमा तपाईँले त्यहाँका सम्पर्क अधिकारीका मध्ये निर्मला थापालाई टेलिफोन गर्नुभयो,
हजुर, निर्मला थापाको नम्बरमा मैले फोन हाने, फोन हान्दा उहाँको बिजी भन्छ। त्यसै अर्को मैले एउटा नाम चाहिँ उहाँको नाम सेभ गरिनँ है, नाम बिर्सेँ। अर्को एउटा नम्बर छ
रिता धितालसँग अथवा मोतीराम भूषाल हो?
होला, उहाँको लास्टमा 11 छ है, 411 छ नम्बर होइन,
ल ल, मोतीराम भूषाललाई टेलिफोन लगाउँ अथवा निर्मला थापालाई म यहाँबाट टेलिफोन लगाउने प्रयास गर्छु। 054 594 24 11 मोतीराम भूषालको टेलिफोन नम्बर हो।
2411 उहाँले पनि म गरेको, उहाँले पनि फोन उठाउनु भएन।
ल यसो गर्छौँ हामी, के निर्मला थापा के मोतीराम भूषालसँग हामी कुराकानी गर्छौँ। विष्णुजी, तपाईँका ठ्याक्कै मलाई स्पष्ट समस्या चाहिँ भनिदिनुहोस् त, एउटा समस्या हामी तपाईँका समस्या चाहिँ ठ्याक्कै उहाँलाई राख्न पाऊँ, ल भन्नुहोस् त।
मेरो मेन समस्या भनेको उहाँले फोन उठाइदिनु भएन होइन। अब हाम्रो किनकि अब नाम कहिले के हुन्छ होइन, हाम्रो अब यो दुःख पाएर बसेको हामी अब यहाँ बसेर दुःख पाएर धेरै बस्नुभन्दा हामीलाई नेपाल जानु।
ल मलाई एउटा दुबईको कुन ठाउँमा हुनुहुन्छ तपाईँ?
दुबई बर दुबई छु म, बर दुबई,
मैले राम्रोसँग बुझिरहेको छैन, बिस्तारै भनिदिनुहोस् है। ल भन्नुहोस् त।
दुबईको म बर दुबई भन्ने ठाउँमा छु, बर दुबई।
दुबई है। अनि तपाईँको कम्पनीको नाम?
मेरो कम्पनीको नाम DIFC, Dubai international finance centre, Dubai international finance centre, DIFC।
DIFC है, DIFC।
हजुर,
मलाई तपाईँको मोबाइल नम्बर भन्नुहोस् त विष्णुजी।
052
052।
91
हजुर हजुर
79
हजुर
424
हजुर।
424
0 0 52 9179424 हो।
424। हजुर हो।
ल विष्णुजी एकैछिन है त, मोतीराम भूषाललाई कृपया टेलिफोन लगाउने प्रयास गरौँ। हाम्रा मित्रहरूलाई आग्रह गर्छु, टेलिफोन नम्बर 054 594 2411 हो, मोतीराम भूषाल अथवा निर्मला थापा।
हजुर हजुर।
निर्मला थापासँग हामी हिजो पनि कुराकानी गरेका थियौँ। निर्मला थापा, निर्मला थापा टेलिफोन सम्पर्कमा हुनुहुन्छ। एकैछिन विष्णुजी कुर्नुहोस् है त। निर्मलाजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्कार सुशीलजी, चिने नि अब त।
हिजो पनि कुरा भएको थियो हाम्रो अघि।
हेर्न त हेर्थेँ मैले, उसै पनि प्रोग्राम हेर्थेँ नि त नेपाल हुँदाखेरि, अहिले पो यहाँ पानी पिउने फुर्सद छैन त।
हजुर छैन है, तर हेर्नुहोस् न तपाईँहरूले देश सेवा जनताको सेवा यसरी गरिरहनु भएको छ, पानी पिउने फुर्सद छैन, थाहा छ हामीलाई।
हजुर
अब समस्याहरू आइरहेका छन्।
हजुर हजुर।
हिजो पनि हामीले एउटा समस्या राखेका थियौँ है, छविलालजीको टेलिफोन गर्न भ्याउनु भयो?
हो, छविलाल भुजेल कण्ठ गरेँ, टेलिफोन गरेछ उसले।
कति बजीतिर गर्नुभयो?
दिउँसो अफिसबाट गरियो, हामी छलफल गरिवरिकन गरेछ।
हजुर
अनि कम्पनीलाई हामी कन्ट्याक्ट गर्ने ट्राई गरिराखेका छौँ, कन्ट्याक्ट भएको छैन कम्पनीसँग चाहिँ। उसलाई चाहिँ गऱ्यौँ हामीले, छविलालजीलाई।
हजुर हजुर
उहाँसँग फोन गरेर तपाईँको नम्बर सम्बर हामीले कन्ट्याक्ट नम्बर लिएर राखिरहेछौँ। आज हामीले ट्राई नै गऱ्यौँ, फोन उठाएको छैन।
हजुर।
हाम्रो लेबर एट्याची पनि त्यसलाई कन्ट्याक्ट गर्ने उसमा हुनुहुन्छ, त्यो कन्ट्याक्ट गरिन्छ त्यसलाई।
ए हजुर, ल हुन्छ, हामीले तपाईँले सार्वजनिक रूपमा
कम्पनीलाई हामीले सकेसम्म उहाँलाई घर जाने व्यवस्था गर्नलाई हामी एकदमै लाग्छौँ। त्यो उसको चाहिँ भनौँ न कामै गरेर रहेछ गर्न त होइन, कम्पनी त्यति धेरै एकाउन्टेबल त होइन, देखिँदैन।
हो
तैपनि अब हामीले रिक्वेस्ट गरेपछि सितिबिति नाइ चाहिँ भन्दैन कि भन्ने लाग्छ। कम्पनी आफै पनि टाट पल्ट्याएको छ नि धेरै त,
हो, होइन होइन, हो तपाईँहरूले पहल गरिदिनु भयो भने धेरै नै प्रभावकारी हुन्छ, किनभने तपाईँहरू आधिकारिक त्यहाँ होइन
त्यस्तो छ हो। हामी त फकाउने, काउन्सिलिङ गर्ने अनेक गर्छौँ नि फेरि।
हो होइन, हरेक कोणबाट गर्नुपर्छ, किनकि यो अहिले विश्वव्यापी रूपमा आएको समस्यामा एउटा समस्या आएको छ।
हजुर हो हो हो
दुबई बर दुबईमा बस्नुहुन्छ विष्णु बेलबासे,
हजुर।
DIFC उहाँको कम्पनीको नाम रहेछ।
जी जी टिप्नुपर्छ होला फेरि होइन, यो त GISE भन्नुभयो,
DIFC,
DIFC।
हजुर DIFC उहाँको कम्पनीको नाम।
म पनि भर्खरै यहाँ अफिसबाट यता आइपुगिरहेछु, बस्दैछु के
ए हजुर हजुर, ए हजुर,
हो चाहिँ अफिसबाट घर आएर बस्दैछु।
ए हुन्छ हुन्छ, ल धेरै अब तपाईँहरू गरिरहनु भएको छ, तैपनि अब हेर्नु न समस्या आइराखेको छ।
हजुर।
बर दुबई DIFC, त्यही त हो,
समस्या त अब हजारौँ छ नि त, हेर्नु न, यो साध्य नै भएन।
त्यही त,
DISE
C ABC अन्तिम सी,
C
DIFC भन्नुभएको छ बर दुबईमा। म यहाँलाई टेलिफोन नम्बरै दिन्छु, थप पनि बुझ्न सक्नुहुन्छ निर्मलाजी।
DIFC। Okay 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 हस्।
उहाँ चाहिँ 3 महिना भएछ कम्पनीले तलब दिएको रहेनछ। अहिले घरमा बस्दै गर, सेप्टेम्बर पछि सकियो भने बोलाउँछु भन्नुभएको रहेछ। अहिले खाने बस्ने व्यवस्था केही पनि नगरेर कोठामा उहाँ एकदमै कठिन अवस्थामा बसिरहनु भएको छ।
ए ए
कम्पनीले 3 महिनादेखि तलब पनि दिएको छैन, होइन, लिनुपर्ने तलब पनि दिएको छैन, घर पनि फर्कन पाउनु भएन।
हजुर हो
अब अहिले विभिन्न कठिनाई समस्या के गर्ने होला भन्नुभएको छ।
ए ए हो, यो समस्या यस्तो खालको समस्या असाध्यै धेरैजनाको छ, उहाँको पनि यस्तै हो पऱ्यो जस्तो लाग्छ।
हजुर,
र उहाँको नम्बर ठिकै छ, ल्याउँला हामी सकेसम्म नेपाल सके।
म टिप्छु नि, नम्बर टिपाउँछु नि निर्मलाजी, यहाँलाई टिपाउँ है।
हजुर हजुर ल हस्।
052
052 हजुर
91
91 हजुर
79
79
424,
424। के हो उहाँको नाम?
विष्णु बेलबासे।
ए कतै फोन गरे जस्तो त लाग्छ, ए नामले हुँदा धेरै होला। BLBA Belbase बर्दुबेमा।
विष्णु बेलबासे, हजुर विष्णु बेलबासे।
हजुर, यही नेचरका प्रब्लम असाध्यै नै धेरै छन् क्या सुशीलजी हाम्रो।
अब के गर्ने होला त उहाँहरू त हेर्नुहोस् न अब अहिले होइन, बरु हामीले यहाँबाट
अब उहाँहरूलाई नेपाल पठाउने हामीले एकदमै ठुलो कोसिस भनेको नेपाल पठाउनु पाए हुन्थ्यो, पहिले पठाउनु पर्ने उहाँहरूलाई।
हुन्थ्यो। हजुर
कम्पनीले पनि हामीलाई कन्टिन्युसली एकदमै रिक्वेस्ट गरेको गरेछ। यहाँ चाहिँ आइडल मान्छे हो नि त, सयौँ मान्छे कम्पनीले त्यत्तिकै राख्नु परिरहेको छ।
हजुर
अनि त्यो समस्या त्यहीँबाट जब लकडाउन भयो त्यसपछि धेरै ठुलो समस्या आयो हामीलाई त। गभर्मेन्टले पनि धेरै नै प्रेसर पहिलेदेखि दिएको हो, त्यत्तिकै बसेको मान्छेलाई त लैजाओस् भन्ने जसको नि हुन्छ नि।
हो हो हो
अब रोजगारीहरू सबै गुमेको छ।
कतिपय त कम्पनीको पनि गल्ती पनि देखिन्छ कतिपय ठाउँमा चाहिँ सक्नेले पनि, तर अधिकांश कम्पनीहरूको अवस्था नाजुकै छ क्या अहिले।
हजुर हजुर। त्यही त, अब यहाँहरू काम त गरिरहनु भएको छ, निर्मलाजीले नै मलाई भन्नुभयो पानी पिउन नपाइकन काम गरिरहेका छौँ, गर्नुभएको छ।
उहाँलाई म गरौँला।
तर अब यसो गरौँ न है, नेपाली दाजुभाइ दिदीबहिनीहरू जस्तो अवस्थामा हुनुहुन्छ, हामी पनि एउटा अभियानमा छौँ, सबैले सबैलाई सहयोग गरौँ, भरतेक गरौँ भनिरहेको छौँ। हाम्रो तर्फबाट पनि गर्न सक्ने काम हामीले गर्दा हुन्छ भने कृपया यहाँले भन्नुहोला होइन, र हामीले पनि के गर्नुपर्छ हामी त्यसका लागि तयार छौँ।
हो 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 हजुर।
निर्मलाजीहरूले पनि अब
हाम्रो त एउटै के छ भने नि, यो बिचमा यो नर्मल फ्लाइटलाई ओपन गरिदियो भने 10 दिन मात्रै भए पनि असाध्यै नै धेरै पीडा भएका मान्छेहरू चाहिँ कमसेकम अलिक सस्तो टिकटमा जान पाउँथे कि भन्ने छ। टिकट पनि महँगो छ बिचराहरूलाई अहिले होइन।
हजुर।
अनि त्यस पछाडि चाहेर पनि जान नपाउने पनि छ। पहिला हिजो एकदमै जान्छु भनेर रुवाबासी गर्नेलाई हामीले नोट गरेर राख्यो, आज काम पाएँ भन्ने पनि छ फेरि।
अह अह।
त्यो कारणले गर्दा नर्मल फ्लाइट खुल्यो भने त उनीहरू आफै स्वतन्त्र हुन्थे, हामीले यस्तो धेरै पनि एक्सर्साइज गर्नु पर्दैन थियो।
हजुर।
अनि उनीहरूलाई पनि चोइस हुन्थ्यो होइन, जुन फ्लाइटमा गए पनि। अब कतिजनाको त धेरै टिकट छ, एयरपोर्टबाट फर्किने पनि मान्छे छ नि त हामीसँग त।
अह। हजुर।
त्यो टिकटको पैसा पनि उनीहरूको त कहाँ हुन्छ नि त, एभ्री रुपिज काउन्ट्स हो।
हजुर।
अब त्यो पनि उनीहरूको अब लस हुने हो कि भन्ने छ होइन, कतिपयले रिफन्ड गर्दैन नि।
त्यही त, अब त्यहाँ 20,000 मानिस फर्कन चाहिरहेको कुरा तपाईँले मलाई हिजो पनि भन्नुभएको थियो। अब अहिले कति जति ल्याउन सकिन्छ, उहाँहरूलाई चाहिँ स्पष्ट कुरा थाहा पाउन पाए उहाँहरू र उहाँहरूको जो उहाँहरू परिवारका व्यक्ति नेपालमा हुनुहुन्छ दुवैको चिन्ताको विषय हो, उहाँहरू स्पष्ट हुन पाउनुहुन्थ्यो।
हजुर हजुर। यस्तो छ, यसमा यसरी बुझ्नु पर्यो हामीले, हाम्रो एभ्री डे सधैँ जाने मान्छे त हुन्थे नि हो,
हजुर। हो हो,
1000 1500 2000 त हुन्थे नि,
हुन्थे। हजुर,
3-3 महिना रोकियो नि।
त्यही त।
रेगुलर जाने मान्छे पनि स्टप छ। अनि अर्को भनेको यो क्राइसिसले गर्दा धेरै मान्छेको रोजगारी गुम्यो, त्यो मान्छे त प्लस भयो। तैपनि हामीले 10,000 जना जति मान्छेलाई तत्काल फर्काउन पायौँ भने समस्या त यो सधैँ नै भइहाल्छ।
हो, अहिले चाहिँ के छ त तयारी निर्मलाजी, 10,000 मानिसलाई फर्काउने तयारी?
यो चाहिँ यो डेन्सिटीमा
अब यताको तयारी त यतै सोच्छौँ हामी।
हाम्रो तयारी यस्तो छ, हामीले एउटा फर्म पनि भराएर त्यो डेटा पनि त्यो धेरै अगाडिदेखि गरि नै रहेका छौँ।
तपाईँले निकाल्नुभएको, तपाईँको दूतावास र तपाईँको कार्यालयबाट निकाल्नुभएको सूचना मैले अगाडि नै लिएर बसेको छु, यो मलाई जानकारी छ होइन, मलाई जानकारी छ, हाम्रा दर्शकहरूलाई पनि जानकारी छ।
हजुर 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 हजुर। मैले भन्दै थिएँ
हजुर
एक दुईवटा स्टेप भन्दै थिएँ। एउटा त्यो भयो डेटा कलेक्सनको विधि, अर्को हामी फोनबाट र डाइरेक्ट त्यहीँ पनि आउनुहुन्छ थुप्रैजना एम्बेसीमा आफै पनि, त्यहाँ पनि टिप्पणी गरेका छौँ।
हजुर।
अनि त्यस पछाडि हामीलाई थाहा भएसम्म के हामी त सबै ठाउँमा फिल्डमा त गएका छैनौँ है, बताए अनुसार धेरै कुरो त बताएरै चाहिँ हो पत्याउने हामीले, त्यो अनुसारको प्रायोरिटी बनाएर फ्लाइटहरूमा लगातार पठाइ पनि रहेछौँ।
हजुर।
र अर्को चाहिँ धेरै फ्लाइट हामी सबभन्दा धेरै
ल निर्मलाजी, कहिलेदेखि सुरु भयो यो? अब आउन सुरु गरिसके अवस्था हो के छ त्यो सबै भनिदिनुहोस् त। अब ती तपाईँले भने जस्तो 10,000 मानिस फर्काउन अब कति समय लाग्छ, यसको तयारी चाहिँ मलाई ठ्याक्कै भनिदिनु पाए हुन्थ्यो।
यस्तो छ, जुन 19बाट सुरु भइसकेको छ। हाम्रो हिमालयन एयरलाइन्सको 3टा फ्लाइट गइसक्यो होइन, फ्लाइ दुबईको 2टा गइसक्यो, 5वटा भयो।
हजुर।
त्यहाँबाट एयर अरेबियाको भोलि एउटा सहित 3टा हुन्छ, 6, 7 8वटा भयो होइन। नेपाल एयरलाइन्सको पनि 2टा अलरेडी फ्लोन, 10-12वटा फ्लाइट भइसक्यो हाम्रो यहाँबाट।
हजुर। ए, अब विष्णु बेलवासी जस्ता व्यक्तिहरू तपाईँले गम्भीरताका हेर्नुभयो होला, उहाँको समस्याको गम्भीरतालाई बुझेरै प्राथमिकता क्रम तोक्नुहुन्छ होला यहाँहरूले होइन?
फ्लाइट गएको छैन भन्नु त हो हो हो।
विष्णु बेलवासी जस्ता व्यक्तिहरू जो चाहिँ अहिले तलब नपाएर 3 महिनादेखि कोठामा थन्किएर बस्नुभएको छ, खाद्यान्नको अभाव भयो भन्न थाल्नुभएको छ, उहाँहरूलाई कहिलेसम्म ल्याउन सकिएला?
त्यस उहाँहरूलाई त मैले यो नाम पनि नोट गरिसकेँ। हाम्रो छिट्टै तुरुन्तै हुने फ्लाइटमा पठाउने कोसिस गर्छौँ।
हजुर, त्यो भनेको कति दिन जति लाग्ला निर्मलाजी मलाई?
र खाद्यान्नको हिसाबमा हामीले खाद्यान्न पनि एउटा म खाद्यान्नको कुरा भनिहालौँ है।
हजुर हजुर।
खाने समस्या हुनेहरूलाई हामीले खाद्यान्नको पनि सपोर्ट चाहिँ गरेका हौँ, सबैलाई पुग्यो कि पुगेन आफ्नो ठाउँमा छ, हामीले त्यो पनि गरेका छौँ।
हजुर।
एनआरएनए र यहाँको नेपाली समाजहरूसँग पनि मिलेर उहाँहरू पनि कोअपरेसनमै हुनुहुन्छ त्यसमा चाहिँ, त्यो एउटा छ।
हजुर। ल त्यही त मलाई निर्मलाजी, त्यसो भए उहाँहरूलाई जस्तै विष्णु बेलवासी जस्तोको समस्या भोगिरहनुभएका व्यक्ति अबको कति दिनमा नेपाल आउन सक्नुहुन्छ?
उहाँहरू त अब यही दिन त म कसरी भनौँ र होइन, फ्लाइटको एप्रुभल कहिले आउँछ।
मैले मागेँ यहाँलाई कति हप्ता दिन, 15 दिन, कति दिन लाग्ला?
मैले त म्याक्सिमम् के अरे 1 महिना भन्ने गरेको छु आजदेखि।
ए, आजदेखि 1 महिनाभित्रमा विष्णु बेलवासी जस्तो।
मेरो है, त्यो मेरो आफ्नो भनाइ हो नि, फेरि म मात्रै सबै फ्याक्टरमा त म होल फ्याक्टर त होइन।
हजुर। अँ हजुर हजुर। ल हुन्छ निर्मलाजी।
म एउटा एम्बेसीको एउटा उसको I wish within 1 month Such people can go to home.
हजुर हुन्छ हुन्छ। ल निर्मलाजी, यहाँहरूले गरिरहेका कामका प्रति, तपाईँहरूले गर्नुभएको योगदानका प्रति सम्मान व्यक्त गर्छौँ।
हजुर
हामी पनि पानी पनि नखाइकन काम गरिरहनु भएको छ, तर पनि अब यस्ता समस्यालाई प्राथमिकतामा राखेर काम गर्नुहोला।
हजुर, thank you, thank you very much. हजुर,
यी समस्याहरू आइरहेका छन्, हामीसँग यहाँसँग जोडिनेछौँ र फलोअप पनि गर्नेछौँ यी समस्याहरू के भयो भनेर हामी, है निर्मलाजी?
गर्छौँ अफकोर्स। हजुर हजुर, हस् हस्, हामी हातेमालो गरौँला, काम त अब सबै मिलेरै गर्ने हो होइन।
हस्, हुन्छ, हजुर हजुर, हस् हस्, यहाँलाई धेरै धेरै धन्यवाद छ, धेरै धेरै धन्यवाद छ।
हुन्छ, हस्, thank you. हस् हस्।
नेपाली राजदूतावास अबुधाबीबाट निर्मला थापा अहिले हामीसँग प्रत्यक्ष टेलिफोनमा कुराकानी गरिरहनु भएको थियो। विष्णु बेलवासे हुनुहुन्छ, दुबईको बर दुबई DIFC कम्पनीमा पछिल्लो 3 महिनादेखि अहिले कोठामै बसिरहनु भएको छ, तलब पाउनु भएको छैन कम्पनीबाट भन्नुभएको छ। उहाँहरूलाई नेपाल फर्काउनका लागि के गर्न सकिन्छ भन्ने सम्बन्धमा कुराकानी गऱ्यौँ। विष्णुजीसँग म छोटो कुराकानी गर्छु। विष्णुजी, ल तपाईँले सुन्न पाउनुभयो कि भएन?
हजुर, मैले धेरै कुराहरू सुने।
सुन्नुभयो होइन? तपाईँले बुझ्नुभयो। त्यसो भए निर्मला थापा पानी पनि नखाइकन काम गरिरहनु भएको छ उहाँहरू, र तपाईँ जस्तो समस्या भोगेका थुप्रै छन्, उहाँको कुरा है, थुप्रै छन्, र तपाईँलाई अब ल्याउन कम्तीमा 1 महिनाभित्र तपाईँ नेपाल आउन सक्नुहुन्छ उहाँको भनाइ।
हजुर, होइन, हजुर, उहाँले भन्नुभयो। तर हाम्रो यो हो कि हाम्रो मेन समस्या भनेको उहाँले फोन उठाइदिनु भएन। हाम्रो फोन जब हाम्रो नम्बर चाहिँ अब हजुरले कल गर्दा डाइरेक्ट फोन भयो होइन, कुरा गर्नुभयो, तर हाम्रो यो हो कि फोन नम्बर हाम्रो बिजी बनाएर राखिदिनु भएको क्या उहाँहरूले। जति पनि एमबिसीका मसिम चारवटा नम्बर छन् है, एमबिसीका चारवटा नम्बर छन्, तिन चारवटै नम्बर बिजी छ के सर।
ल हामीले गर्दाखेरि लाग्यो फेरि यहाँबाट विष्णुजी, अहिले हामी तत्काल यहाँबाट प्रत्यक्ष उहाँलाई जोड्यौँ, टेलिफोन लाग्यो।
एनी टाइम फोन गर्दा नम्बर बिजी। हजुर, त्यही त हजुरले गर्दा लाग्यो, त्यही त हाम्रो नम्बर बिजी छ होइन। उहाँहरूले पनि हामीलाई यो हजुर चाहिँ जति सान्त्वना दिनु पनि हामीलाई पनि उहाँले एकचोटि फोन उठाएर होइन हामीलाई सान्त्वना दिए त हामी पनि सान्त्वना हुन्छौँ होइन। उहाँहरूले गर्नुपर्ने कर्तव्य जसरी जे हिसाबले गर्नुभयो त्यो कुरो ठिक छ।
ल हामी विष्णुजी यो विषयलाई छोड्ने छैनौँ, हामी तपाईँलाई बिर्सने छैनौँ।
आफ्नो
तपाईँ एउटा प्रतिनिधिमूलक पात्र हुनुहुन्छ, तपाईँ जस्ता थुप्रै त्यहाँ व्यक्तिहरू हुनुहुन्छ। 20,000 नेपाली दुबईबाट नेपाल फर्कन चाहिरहनु भएको छ, त्यसमध्ये 10,000लाई अहिले ल्याउन सकिन्छ कि भन्ने पहलमा दूतावास लागिरहेको छ। तपाईँ जस्ता अहिले कठिनाइ भोगिरहनुभएका व्यक्तिहरूसँग हामी पुनः जोडिनेछौँ विष्णुजी, फेरि फलोअप गर्नेछौँ यो घटनालाई। उहाँले भन्नुभएको छ तपाईँ जस्ता व्यक्तिलाई कम्तीमा 1 महिनाभित्र ल्याउनेछौँ भन्नुभएको छ। तपाईँलाई त्यहाँ खाद्यान्न अभाव छ भने पनि त्यस्तो केही छ अहिले?
अहिले यहाँ साथीहरू चाहिँ मिलेर हल्का हामी गरिरहेछौँ, यहाँ साथीहरूले हेल्प गरिरहनु भएको छ।
हजुर,
अब 3 महिना सम्झे अब मानौँ न होइन, 1 महिना त म काम गरेर सेलेरी पाएको थिएँ, 1 महिना यताउता रुम लिने सबै कुरो गरेँ होइन। अब सेकेन्ड महिनाबाट साथीहरूले सबैले हेल्प गरिरहनु भएको छ।
ल हुन्छ। अब थप यी तपाईँले राख्नुभएको नेपाल फर्कन चाहने तपाईँको सदिच्छा, तपाईँको इच्छा छ, यसमा हामी सम्मान गर्छौँ र तपाईँलाई अब के पर्छ हामी फलोअप पनि गर्नेछौँ र दूतावाससँग पुनः बुझ्नेछौँ है विष्णुजी।
अब त सधैँ साथीहरूलाई है।
हस् हस्, धेरै धेरै धन्यवाद।
हस् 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 हस्।
दर्शकवृन्द, हामी छौँ कोरोना कभर न्युज पहलको यो विशेष प्रस्तुतिमा। कार्यक्रम निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। कोरोना कभर न्युज पहलको यो विशेष प्रस्तुतिमा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। हामी यतिखेर लागिरहेका छौँ यहाँहरूका समस्या सुनेर समस्या समाधान गर्ने यो खबर कर्ममा। र यतिखेर हामीलाई अघि साँखुबाट अस्मिता मैनाली जो 13 वर्षको हुनुहुन्छ, उहाँलाई हप्ता महिनाको 4 पटक ए नेगेटिभ रगत परिवर्तन गर्नुपर्ने अवस्थामा उहाँ हुनुहुन्छ र उहाँको उपचारका लागि प्रत्येक महिना 4 पटक ए नेगेटिभ रगत चाहिन्छ र ए नेगेटिभ रगत अलि नपाइने खालको रगत भएको कारणले गर्दाखेरि उहाँलाई हामी के गर्न सक्छौँ यो समस्या समाधान गर्नको लागि पहल पनि गरिरहेका छौँ। र युथ फर ब्लडमा हामी टेलिफोन गरौँ, त्यहाँ इन्द्रजित गौतम हुनुहुन्छ, उहाँलाई टेलिफोन गरेर यो समस्या समाधानको लागि दीर्घकालीन पहलका निमित्त हामी प्रयास गरिरहेका छौँ। अस्मिता मैनालीको ए नेगेटिभ रगत उहाँलाई चाहिन्छ र उहाँलाई सहयोगका निमित्त युथ फर ब्लडमा इन्द्रजित गौतमलाई टेलिफोन लगाउने प्रयास गरौँ। म मित्रहरूलाई आग्रह गर्छु। त्यस अगाडि महाराजगञ्ज निवासी समाजसेवी गोपी भण्डारीले उहाँले यसअघि पनि हामीलाई सहयोग गर्दै आइरहनु भएको छ हाम्रो अभियानलाई। गोपी भण्डारी यतिखेर उहाँको 2.5 वर्षको छोरी सृष्टि भण्डारीको अन्तर्राष्ट्रिय बालमैत्री अस्पतालमा उपचार गराइरहनु भएको छ। अन्तर्राष्ट्रिय बालमैत्री अस्पताल महाराजगञ्जमा उपचार गराइरहनु भएको छ र अहिले उहाँ अस्पतालमै हुनुहुन्छ। र यसरी आफ्नै छोरीको उपचार गराइरहँदा उहाँले त्यहीँ रहनुभएका अथवा अन्य कहीँ रहनुभएका व्यक्तिहरूलाई म सहयोग गर्न चाहन्छु, मेरो छोरी जस्तै कोही अहिले अप्ठ्यारोमा पर्नुभएको छ भने म सहयोग गर्न चाहन्छु भन्नुभएको छ। जसले उपचार गराइरहनु भएको छोरी जस्तै उपचार गराइरहेका व्यक्तिलाई म सहयोग गर्न चाहन्छु भन्नुभएको छ। र उहाँले हामीलाई हाम्रो अभियानलाई रु 5,000 सहयोग गर्न चाहनुभएको छ। त्यसमध्ये रु 3,000 अस्मिता मैनाली हुनुहुन्छ। अस्मिता मैनाली अघि हामीले उहाँसँग प्रत्यक्ष कुराकानी गरेका थियौँ टेलिफोनमा, उहाँलाई सहयोग गर्न चाहनुभएको छ भने रु 2,000 चाहिँ 13 वर्षको हुनुहुन्छ सानो बाबु अधिकारी। कान्ति बाल अस्पतालमा उपचार गराइरहेर अहिले आर्थिक अभावका कारणले औषधि खान नसकिरहेको परिस्थिति उहाँको छ। सानो बाबु अधिकारीलाई उहाँले सहयोग गर्नुहुन्छ रु 2000 र रु 3000 चाहिँ अस्मिता मैनालीलाई सहयोग गर्नुहुन्छ। यसको समन्वय ताराबहादुर राणाभाटले गर्नुहुनेछ। हाम्रा सहयोगी हात ताराबहादुर राणाभाटले समन्वय गरिदिनुहुनेछ। युथ फर ब्लडलाई टेलिफोन लगाउनका लागि म मित्रहरूलाई आग्रह गर्छु। इन्द्रजित गौतमलाई टेलिफोन लगाउनका लागि म आग्रह गर्छु। दर्शकवृन्द, यतिखेर हेटौँडा उपमहानगरपालिका वडा नम्बर 4 बस्ने रामबहादुर श्रेष्ठ र कृष्णमाया श्रेष्ठकी दुबईमा बस्ने छोरी सुषमा श्रेष्ठको आज जन्मदिन परेको उपलक्ष्यमा उहाँले मेट्रो अस्पतालमा उपचार गराइराखेका बालक सिवान श्रेष्ठलाई 10,000 रुपियाँ सहयोग गर्न चाहनुभएको छ, सहयोग गर्नुभएको छ र सुषमा श्रेष्ठलाई जन्मदिनको हार्दिक शुभकामना भन्न चाहन्छौँ र रामबहादुर श्रेष्ठ र कृष्णमाया श्रेष्ठलाई हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। तपाईँहरूले दिनुभएको यो सद्भावका कारणले, तपाईँहरूले दिनुभएको मायाका कारणले सिवान श्रेष्ठको उपचारमा सहयोग भइरहेको छ। उहाँले नयाँ जीवन पाउनका निमित्त तपाईँहरूको माया सद्भावको आवश्यकता छ र तपाईँहरूले देखाउनु भएको सद्भावका निमित्त हामी आभार व्यक्त गर्न चाहन्छौँ। दर्शकवृन्द, यसै गरी टोखा वडा नम्बर 5 वसुन्धरामा अनुप दुध डेरीबाट लक्ष्मी तिमल सिन्हा र उहाँको परिवारबाट 7,115 सहयोग प्राप्त भएको छ। लक्ष्मी तिमल सिन्हा र उहाँको परिवारप्रति हामी आभार प्रकट गर्न चाहन्छौँ। उहाँको परिवारबाट 7,115 रुपियाँ सहयोग भएको छ। अनुप दुध डेरीकी लक्ष्मी तिमल सिन्हा र उहाँको परिवारबाट हाम्रो अभियानलाई उहाँलाई पनि हामी हार्दिक हार्दिक धन्यवाद भन्न चाहन्छौँ। दर्शकवृन्द, युथ फर ब्लडका इन्द्रजित गौतमसँग हामी कुराकानी गर्न चाहिरहेका छौँ र उहाँले विशेष गरी ए नेगेटिभ रगत जुन चाहिँ त्यति पाइँदैन, ए नेगेटिभ रगत अस्मिता मैनालीलाई महिनाको 4 पटक चाहिएको छ। हामी उहाँसँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। यतिखेर भने कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, म उहाँलाई स्वागत गर्छु। नयाँ बानेश्वरबाट सुमित्रा राउत हुनुहुन्छ यतिखेर नयाँ बानेश्वरबाट टेलिफोन सम्पर्कमा। सुमित्राजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर सुमित्राजी, हजुर नमस्कार, स्वागत छ कार्यक्रममा यहाँलाई।
हजुर हजुर, हजुरलाई नमस्कार छ मेरो पनि।
हजुर ल भन्नुहोस् त के छ यहाँको कुरा?
हजुरको कार्यक्रम देखेर साह्रै मलाई मन रोयो। अस्ति अस्तिदेखि नै मैले फोन गरेको, फोन लाग्न सकेन।
हजुर
अलिकति सहयोग गरौँ भनेर थोरै।
ए हुन्छ भन्नुहोस् न।
हजुर, 5055 रुपियाँ सहयोगको लगाइरहेको छु।
5 हजुर
2500, हजुर 2500 त्यो 5 महिनाको बच्चालाई।
सिवान श्रेष्ठलाई।
हजुर 2500, 2555 हजुरको चुलो बाल्ने ठाउँमा जहाँ दिनुहुन्छ हजुरको इच्छाले त्यो चाहिँ नि 5055 रुपियाँ दाम छुट्याएको छु। मेरो नाम चाहिँ सुमित्रा राउत,
हजुर
श्रीमानको राउत नाम भक्तबहादुर राउत, छोरो रामकुमार, बुहारी शशि राउत, बाबु सिद्धार्थ राउत नाति, यति 5 जना छौँ। उहाँको परिवार मिलेर दिएको हामीले।
हुन्छ ल सुमित्रा राउत, तपाईँलाई धेरै धेरै आभार व्यक्त गर्छौँ। त्यसकारण तपाईँका सबै परिवारलाई हामी आभार व्यक्त गर्छौँ, धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ है त।
हस् हजुर, हस् हस् हस्, हजुरलाई धन्यवाद छ, धेरै मुरी मुरी धन्यवाद छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद छ, सबै धन्यवाद, सबै जस यहाँहरू जस्ता व्यक्तिलाई जानुपर्छ। सुमित्राजी तपाईँलाई धेरै धेरै आभार व्यक्त गर्छौँ है।
हस्, अब यसैमा भोलि फोन गर्नु होला हजुरले।
हुन्छ हुन्छ, हाम्रा सहयोगी हातहरूले टेलिफोन गरेर यहाँलाई आएर अनि यहाँले दिनुभएको यो पुण्यदान त्यहाँ पुर्याउनु हुनेछ। 2500 रुपियाँ सिवान श्रेष्ठलाई र 2555 नेवेको चुलो बाल्नलाई सहयोग गर्नुभएको छ, उहाँले त्यहाँ पुर्याइदिनु हुनेछ, सहयोग गर्नुहुनेछ, समन्वय गर्नुहुनेछ है त।
हजुर हस् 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 हजुर हस्।
हस् हस् हस्, धेरै धेरै धन्यवाद छ। नयाँ बानेश्वरबाट सुमित्रा राउत। यतिखेर युथ फर ब्लडका इन्द्रजित गौतम टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हजुर इन्द्रजितजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
हजुर नमस्कार, धन्यवाद हजुर।
म सुशील पाण्डे बोलेँ एभिन्युज खबर टेलिभिजनबाट है इन्द्रजितजी।
हजुर सर।
सुन्नुहोस् न, तपाईँलाई हामीले टेलिफोन किन गरेको भने तपाईँहरूको युथ फर ब्लड होइन, तपाईँ काठमाडौँ हेर्नुहुन्छ यसको?
हजुर हजुर सर, हामीले चाहिँ मैले चाहिँ काठमाडौँ अन्तर्गत बसेर हेरिरहेको छु।
सुन्नुहोस् न, एउटा समस्या आएको छ। साँखुमा अस्मिता मैनाली बस्नुहुन्छ, उहाँ 13 वर्षको हुनुहुन्छ।
हजुर हजुर।
उहाँ चाहिँ 1 वर्षको बेलादेखि नै जब उहाँ जन्मनुभयो करिब 7 किलो जति ओजन हुँदाखेरि नै उहाँलाई यो खालको रोग देखियो, जसले गर्दा महिनाको 4 पटक उहाँलाई ए नेगेटिभ रगत दिनुपर्ने हुन्छ उहाँलाई।
हजुर।
त्यो ए नेगेटिभ रगत त्यति धेरै पाइँदैन होइन यो?
हजुर हजुर, नेगेटिभ ग्रुप अलिकति रेयर नै हुन्छ सर।
अब यो दुर्लभ रगत खोज्नको लागि हामीलाई उहाँले अस्मिताजीले 13 वर्षको हुनुहुन्छ, अस्मिताजीले हामीलाई टेलिफोन गर्नुभएको थियो है। अब के गर्ने होला भनेर इन्द्रजितजीलाई सम्झेको
हजुर, मलाई अहिले के कहाँ हुनुहुन्छ, पेसेन्ट कहाँ हुनुहुन्छ?
होइन, अहिले चाहिने होइन, अहिलेलाई उहाँलाई भोलिको लागि रगतको अभाव छैन, त्यो व्यवस्था भइसकेको छ।
हजुर हजुर, हाम्रो चाहिँ यस्तो छ सर, हामीले चाहिँ के गर्छौँ भन्दाखेरि तपाईँको जुन ठाउँमा चाहिँ मान्छेलाई अब रगत चाहिएको हुन्छ, हामीले चाहिँ विभिन्न माध्यमबाट हामीसँग जोडिनुहुन्छ।
अब
कसैले चाहिँ हाम्रो यो युथ फर ब्लडको काठमाडौँ अन्तर्गतको एउटा नम्बर छ, मोबाइल नम्बर होइन, कति साथीहरूले चाहिँ मोबाइल नम्बर अन्तर्गतबाट जोडिनुहुन्छ भने कतिले चाहिँ फेसबुकको पेजबाट जोडिनुहुन्छ अथवा कतिले चाहिँ विभिन्न ठाउँबाट चाहिँ मान्छे रिकमेन्डेसन गरेर जोडिनुहुन्छ।
हजुर
जुनसुकै ठाउँबाट जोडिए पनि हामीले चाहिँ एज अ ब्रिज रूपमा काम गर्छौँ। जो रगत चाहिने मान्छे हुन्छ र रगत दिने मान्छे जुन फ्रेस ब्लड दिने मान्छे हुनुहुन्छ उहाँहरू दुइटाको बिचको ब्रिजको काम गर्छ युथ फर ब्लडले।
हजुर
यसै बिचमा चाहिँ अब तपाईँले अघि भन्नुभयो अस्मिताजीलाई चाहिँ अथवा त्यो जो कोहीलाई रगत जब चाहिन्छ, तब हाम्रो माध्यममा चाहिँ जब हामी बिचबाट आइपुग्नुहुन्छ, हामीले चाहिँ हामीसँग भएको एउटा डोनरको हामीसँग एउटा लिस्ट हुन्छ होइन, जुन डाटाबेसमा बसेर हामीले काम गर्छौँ अथवा कहिलेकाहीँ एकदमै गाह्रो पर्ने अवस्थामा चाहिँ ब्लड ब्याङ्कसँग नै डाइरेक्ट समन्वय गरेर पनि सहयोग गरिरहेको हुन्छौँ।
हजुर
यो केसमा पनि हामीले सहयोग गर्न सक्ने हुन्छ सर।
हजुर। ल यसो गरौँ त, त्यसो भए एउटा सहयोग गरौँ न त, अस्मिता मैनालीको टेलिफोन नम्बर टिपाउँ त इन्द्रजितजी।
हजुर, एकै मिनट है सर, पक्नुहोस् है।
हजुर हजुर। उहाँको टेलिफोन नम्बर 9843 9843
हजुर सर, भन्नुहोस् त। 98 43
29
29
62
62
98,
98।
98 43 29 62 98। अस्मिताजीलाई महिनामा चार पटक उहाँलाई रगत परिवर्तन गर्नुपर्ने भएको कारणले अब तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ।
हजुर हजुर, हुन्छ सर, हुन्छ हुन्छ, धेरै धन्यवाद हुन्छ सर।
ल इन्द्रजितजी, ल सहयोगको अपेक्षा हामीले गरेका छौँ, उहाँलाई टेलिफोन गर्नुहोला, हामी उहाँलाई पनि यहाँको नम्बर दिनेछौँ र अहिले चाहिँ उहाँलाई यहाँको नम्बर दिन पाएका छैनौँ। तपाईँले एकचोटि कृपया टेलिफोन गरिदिनु भयो भने आपद विपदमा पर्दा अर्काको कुरा सुन्दा पनि, सहयोगी मनहरूका कुरा सुन्दा पनि धेरै भरोसा हुन्छ। त्यस कारण एकचोटि टेलिफोन गर्नुहोला नि है।
हजुर हजुर, हुन्छ सर, हुन्छ, एकदमै धन्यवाद सर।
हस्, धेरै धेरै धन्यवाद छ इन्द्रजित गौतमजी, यहाँलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ यहाँको यो सहयोगी हातका निमित्त है त। हस्, इन्द्रजित गौतम हुनुहुन्छ यतिखेर युथ फर ब्लडबाट। दर्शक यतिखेर कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, म उहाँलाई स्वागत गर्छु। हजुर नमस्कार। सतुङ्गलबाट सुमन श्रेष्ठ हुनुहुन्छ टेलिफोन सम्पर्कमा। सुमनजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
हजुर नमस्ते, धन्यवाद छ।
नमस्कार हजुर, ल भन्नुहोस् त कृपया के छ यहाँको कुरा?
हजुर, म मेरो बाहिर बस्नुहुने बुवा आमाको नामबाट नगद 10,000 दिन चाहन्छु।
10,000 सहयोग गर्न चाहनुहुन्छ, कसलाई सहयोग गर्न चाहनुहुन्छ?
यो चाहिँ अब अप्ठ्यारो पर्ने जसलाई दिनुभयो भने हुन्छ।
हाम्रो यो समग्र अभियानलाई होइन, हाम्रा थुप्रै अभियानहरू छन्, निभेको चुलो बाल्ने अभियान, अनि शिवान श्रेष्ठ बचाउने अभियान, त्यसै गरी थुप्रै थुप्रै अभियान छ।
हजुर
यो मध्ये हाम्रो समग्र अभियानलाई रु 10,000 सहयोग गर्न चाहनुहुन्छ होइन त सुमनजी?
हजुर
हस्, बाहिर बस्ने बुवा आमा भन्नुभएको छ, नाम लिन चाहनुहुन्छ?
हुन्छ।
भन्नुहोस् त छिटो।
पदम कुमार श्रेष्ठ,
हजुर
समदेवी श्रेष्ठ,
हुन्छ ल, हस्, ए हस् हस् सुमनजी, धेरै धेरै धन्यवाद छ यहाँलाई।
दमौली बस्नुहुन्छ है त।
हस्, सतुङ्गलबाट सुमन श्रेष्ठ हाम्रो अभियानलाई रु 10,000 सहयोग गर्न चाहनुहुन्छ।
हस्, धन्यवाद सर।
दर्शकवृन्द, हामी छौँ कोरोना कभर एभिन्युज पहलको यो विशेष प्रस्तुतिमा र यहाँहरूका समस्या सुनेर समस्या समाधानको खबर कर्ममा लागिरहेका छौँ। कार्यक्रम निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला।